नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। नेकपा पार्टीभित्र विवाद र कुनै गुट नरहेको प्रधानमन्त्री ओलीको दावी। सबै कार्यकर्तालाई न्यायपूर्ण र समतामूलक समाज निर्माणमा लाग्न आग्रह। कोरोना संक्रमणको बारेमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। चीनबाट नेपाल आउने यात्रुको क्वारेन्टाइनको व्यवस्था गर्न माग। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 425 पुग्यो। उपचार र सतर्कताको काममा कुनै कसर बाँकी नराख्न हुबे प्रान्तका सहायक गभर्नर सिआइयुको भनाई। र आइसिसी विश्वकपको अभ्यास खेलमा अमेरिका नेपाल प्रेसिडेन्टसँग 37 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले विकास निर्माणलाई गति दिएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेकपा निकट अखिल नेपाल महिला संघको एकता घोषणा तथा केन्द्रीय समितिको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणलाई गति दिएको भन्दै सरकारले केही गरेन भनेर फैलाउन खोजिएको भ्रमको कुनै असर नपर्ने बताउनुभयो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टीभित्र कुनै विवाद नरहेको र कुनै गुट नै नरहेको दावी गर्नुभयो। उहाँले पार्टीभित्र सबै नेताहरू एकता र एकमतका साथ मुलुकको समृद्धिको लक्ष्य लिएर अघि बढेकाले कतिपय सञ्चार माध्यमले चलाएको भ्रममा परेर को बहुमत र को अल्पमतमा भन्नेतिर नलागी न्यायपूर्ण र समतामूलक समाज निर्माणमा लाग्न आग्रह गर्नुभयो। वर्तमान सरकारले विकास निर्माणलाई गति दिएकाले आगामी आम निर्वाचनमा 2/3 ल्याउनबाट नेकपालाई कसैले रोक्न नसक्ने उहाँले जनाउनुभयो। आफूले अघिल्लो समयमा नेतृत्व गरेको सरकारका राम्रा कामको केही झलक हालै सम्पन्न पार्टीको दोस्रो केन्द्रीय कमिटिको पूर्ण बैठकमा प्रस्तुत गरेको बताउँदै उहाँले त्यसलाई अध्ययन गरी प्रचार गर्न पनि महिला नेत्रीलाई आग्रह गर्नुभयो। उहाँले छाउपडी जस्ता कुप्रथा अन्त्यका लागि मन मस्तिष्कदेखि लाग्नुपर्ने आग्रह गर्दै विद्रोह र सङ्घर्षलाई सही बाटाका साथ सङ्घर्ष र मेलमिलापबाट रूपान्तरणमा ल्याउन आवश्यक रहेको पनि बताउनुभयो।
हामी महान उद्देश्यका साथ यस देशको गरिबी, यस देशको पछौटेपन हटाउने त्यस हिसाबले अगाडि बढेका छौँ। यहाँ यो नेता र त्यो नेताको दाउपेचको कुरा, त्यस्ता कुराले हुन्छ, देश बन्छ। त्यसकारण हामी यी खुद्रा मसिना दाउ पेच यस्ता यस्ता यी खेलफल गर्नेहरूका काम हुन्, हाम्रा काम होइनन्। हामी अलिअलि बहस त हुन्छ, अलिअलि छलफल हुन्छ, पढाइका कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर घर घरमा र समाजमा भेदभाव नहोस् भन्ने कुराहरूदेखि लिएर पछौटेपनका अनेक कुराहरूदेखि लिएर यिनीहरूका विरुद्ध सङ्घर्ष गर्नु छ। सँगसँगै हामीले राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, यसमा एक्सपोजर हुन्छ नि, सोसलाइजेसनका कुराहरू, यी कुराहरूतर्फ हामीले जानु छ। सामाजिकीकरण त्यसमा जानु छ। घर बाहिर कसरी निस्किएर सामना गर्ने, समाजमा मिक्सअप र त्यो भूमिकामा कसरी प्रस्तुत हुने, खुसीको कुरा हो। हामी कहाँ यसपल्ट महिला भलिबलमा अलिकति सागमा थोरैले गर्दाखेरि तरिका केही खुस्कियो र हाम्रो टिमले जित्न सकेन। फुटबलमा हामीले जित्यौँ, पुरुष फुटबलमा, महिलामा हामीले जित्छौँ भन्ने थियो, तर हामीले जित्न सकेनौँ। भलिबलमा जित्छौँ भन्ने थियो।
ओलीले नेकपा बाहेक अरू कसैले न्याय, समानता र समृद्धिका लागि उद्देश्यमूलक रूपमा काम गर्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले पार्टीका महिला नेता कार्यकर्तालाई आफ्नो सङ्गठन नै बलशाली ठानेर यसैबाट परिवर्तन र रूपान्तरण सम्भव छ भनेर लाग्न जोड दिनुभयो। सङ्घको एकतापछि 4475 सदस्यीय केन्द्रीय समितिका सदस्यलाई नेकपा महासचिव विष्णु पौडेलले शपथ ग्रहण गराउनु भएको हो। सङ्घका अध्यक्ष अमृता थापा मगरले अब आफूहरू छिट्टै जिल्ला तहको एकतामा जाने जानकारी दिनुभयो। सांसदहरूले चीनबाट फैलिएको कोरोना भाइरसले नेपालमा पनि संक्रमणको रूप लिन सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा सांसद दिलेन्द्र प्रसाद बडुले चीनबाट फैलिएको कोरोना भाइरसको उपचारमा भएको तयारीका बारेमा सरकारको धारणा माग गर्नुभएको छ।
उहाँले चीनमा रहेका नेपाली विद्यार्थीको अवस्थाका बारेमा समेत जानकारीको माग गर्नुभयो। सांसद दिव्यमणि राज भण्डारीले कोरोना भाइरस फैलिएको चीनबाट नेपाल आउने यात्रुको क्वारेन्टाइन गर्ने व्यवस्था गरिएको छ वा छैन भनी त्यसको व्यवस्था गर्न माग गर्नुभयो। सांसद देवेन्द्र राज कँडेलले नेपाल भ्रमण वर्षको उद्घाटन भव्य रूपमा गरिए पनि चीनबाट फैलिएको कोरोना भाइरसले प्रभाव पर्ने देखिएकाले बेलैमा सचेत हुन ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसद प्रदीप यादवले चीनमा रहेका नेपाली विद्यार्थीलाई कहिले फिर्ता गराउने, ल्याइएको विद्यार्थी राख्ने ठाउँ कहाँ छ भनी जिज्ञासा राख्नुहुँदै संसद भवन नै खाली गरिदिए पालमा संसद चलाउने कि भनी प्रश्न गर्नुभयो।
वुहान क्षेत्र लगायत चीनमा रहेका नेपालीहरूको सङ्ख्या के छ र उनीहरूको अवस्था कस्तो छ र यसको उद्धार र उपचारका निमित्त नेपाल सरकारको योजना के छ र नेपाल सरकार यो रोगको भरपर्दो र सुरक्षित उपचारको व्यवस्था गर्न सक्ने तयारी के छ, यसबारे नेपाल सरकार यो संसदमा यथासम्भव छिटो जानकारी गराओस् भन्ने माग गर्दछु। हस्, धन्यवाद।
यो कोरोना भाइरसको कुरा गर्दा करिब 430 जवानको स्वर्गारोहण भएकोमा म संवेदना प्रकट गर्न चाहन्छु भने करिब 20,000 व्यक्तिहरू चाहिँ यसबाट बिरामी हुनुभएकोमा उहाँहरूको सिद्ध स्वास्थ्य लाभको प्रार्थना गर्दछौँ। अहिले हामीले बुझे अनुसार चाहिँ यस सम्बन्धमा नेपालमा चीनबाट आउने जति हाम्रा यात्रीहरू छ त्यसको निम्ति क्वारेन्टाइनको व्यवस्था गर्नको निम्ति सरकारले अझसम्म निर्णय गर्न सकेको छैन जस्तो मलाई लाग्छ।
र मलाई लाग्छ पहिलो नै गाँसमा ढुङ्गा परेको छ र अस्ट्रेलियाको भ्रमणमा मन्त्रीजी जाँदाखेरि त्यहाँ डढेलो लागिराखेको अवस्था थियो र त्यहाँ पनि व्यापक विरोध भयो। र अहिले दुर्भाग्य भनौँ, हामी धेरै आशावादी थियौँ र पर्यटकहरू भित्रिन्छन् र विशेष गरेर चीनबाट आउने, तर चीनमा अहिले फैलिएको कोरोना भाइरसले गर्दाखेरि झन्डै 16 मुलुकमा देखा परिराखेको छ र अहिले आएर जुन किसिमले यसले महामारीको रूप लिइरहेछ, अब हामी यो नेपालमा यो भाइरस नछिरोस्। हुन त यहाँ भर्खर एउटा अमेरिकन नागरिकलाई पनि यो कोरोना भाइरस भइसकेको अवस्था छ र अरू नेपालीहरूलाई पनि देखा परेको कुराहरू आइराखेका छन्। र अर्कोतिर नेपाली विद्यार्थीहरू जो चीनमा छन् उनलाई जुन विमानबाट ल्याउने हो त्यो विमानलाई छुट्टै पार्किङ गराउने कुराहरू आइरहेछ। तर अहिले नै पार्किङ गर्दाखेरि या जुन किसिमले डोमेस्टिक फ्लाइटहरू होल्डमा भइराखेका छन्, घन्टौँ लागिराखेको।
सर्वप्रथम मैले मित्र राष्ट्र चीनमा फैलिएको नोभल कोरोना भाइरस नियन्त्रणमा छिटै सफलता पाओस् भन्ने कामना गर्न चाहन्छु। साथै कोरोना भाइरसले को त्रासले चीनको वुहान सहरमा घरमै बन्दी जीवन बिताइरहेका नेपाली विद्यार्थीलाई नेपाल सरकारले कहिलेसम्म नेपाल फिर्ता बोलाउँछ सरकारसित माग गर्न चाहन्छु। साथै सरकारले भन्यो जहाज तयारी अवस्थामा छ, जहाज नेपालबाट चीनको लागि कहिले उठ्छ त? साथै नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चीनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर बरु चाहिँ चीनको भाइरस बाट आउने विद्यार्थीलाई यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ। नभए 304 रोपनी जग्गा कब्जा गरेर हयात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको हयात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। धन्यवाद।
सांसद बालकृष्ण खाँडले चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले भयानक रूप लिएकाले नेपालमा संक्रमण नफैलियोस् भनी सरकारले ध्यान दिनुपर्ने माग गर्नुभएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिएको र सरकारले उच्च सतर्कताका साथ काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर सार्वजनिक महत्त्वको विषय कोरोना भाइरसबाट बच्नका लागि सरकारले लिएको पहल कदमीका बारेमा जानकारी दिँदै उहाँले नेपालमा चीनबाट फर्किएका 13 विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिए पनि परीक्षणपछि नेगेटिभ नतिजा आएको बताउनुभयो।
नेपालमा उक्त भाइरसलाई प्रवेश गर्नै नदिन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको बैठक दुई पटक बसेको र स्वास्थ्य मन्त्री ढकालको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनेको छ। मन्त्री ढकालले उक्त भाइरसबाट सतर्क रहनका लागि विज्ञापन सामग्री बनाएको र प्रत्येक दिन बेलुका सञ्चारकर्मीसँग ब्रिफिङ गर्ने तयारी समेत गरेको जानकारी दिनुभयो।
मन्त्री ढकालले कोरोना भाइरसको संक्रमण देखिएका बाहेक आउन चाहने नेपालीलाई सरकारले विलम्ब नगरी ल्याउने तयारी गरेको बताउनुभयो। मन्त्री ढकालका अनुसार नेपालमा ल्याइएपछि 14 दिनसम्म परीक्षणमा राखिनेछ। मन्त्री ढकालले स्वास्थ्य मन्त्रालयमा रहने गरी 300 शय्यासम्मको अस्पताल बनाउने र भविष्यका लागि यस्ता जोखिमबाट बच्नका लागि अस्पताल बनाउने तयारीमा रहेको पनि जानकारी दिनुभयो।
यसका लागि हामीले अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुई पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ। र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ।
मन्त्री ढकालले नेपाल फर्कन चाहनेले फारम भरिरहनु भएको र आउन चाहने सबैलाई सरकारले ल्याउने तयारी गरेको जानकारी दिनुभयो। उहाँका अनुसार विमानस्थलमा ल्याइएका व्यक्तिलाई परीक्षणका लागि हेल्थ डेस्क राखेको र डाक्टरको नेतृत्वमा 24 घण्टाकै सेवा तथा अस्पतालसम्म लानका लागि एम्बुलेन्स तयारी अवस्थामा रहेको बताउनुभयो। जुनसुकै मुलुकबाट आएका व्यक्तिको परीक्षण गर्ने व्यवस्था छ। चीनको वुहान प्रान्तबाट सन् 2019 डिसेम्बर 31मा पहिलो पटक फैलिएको कोरोना भाइरस अहिले चीनको 22 प्रान्तमा तथा विश्वका 23 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा अहिले 17,351मा सो भाइरस देखिएको छ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐनको नवौं संशोधनले दिएको सुविधा प्रयोग गरी समयमै काम सक्नको लागि निर्माण व्यवसायीलाई ताकेता गरेको जनाएको छ।
मंगलबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा घोषणा पत्रको विषयमा जानकारी गराउँदै महासंघले सातै प्रदेश 77 जिल्ला निर्माण व्यवसायीलाई सार्वजनिक खरिद ऐनको नवौं संशोधनको दिएको सुविधा अनुसार म्याद थप गरी समयमै काम गर्नका लागि पत्राचार गरेको जनाएको हो। सार्वजनिक खरिद ऐनको नवौं संशोधन अनुसार म्याद सकिएको तर काम हुँदै गरेका आयोजनामा एक वर्षसम्म अधिकतम समय थप गर्ने व्यवस्था सकारात्मक रहेको महासंघले जनाएको छ। छलफलका क्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आयोजना निर्माणमा देखिएका समस्या, प्रक्रियागत ढिलाइ र खरिद नियमावलीका अप्ठ्याराहरूबारे समितिलाई जानकारी गराउनुभयो। सरकारले ठेकदार कम्पनी तथा कामदारलाई अनिवार्य प्यान हुनुपर्ने व्यवस्था गरे पनि त्यो व्यवहारिक नभएको उहाँले बताउनुभयो। छलफलमा अन्य सांसदहरूले निर्माण कम्पनी तथा ठेकेदारकै कारण अहिले अधिकांश पूर्वाधारका काम अधुरा रहेका र त्यसमा ठेकदार नै जिम्मेवार बन्नुपर्ने बताएका थिए। समिति सभापति कल्याणी खड्काले सार्वजनिक खरिद नियमावली नवौं संशोधनमा महासंघले सरकारलाई गरेका प्रतिबद्धता पूरा गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा विभिन्न दुई समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभएको छ।
यसैगरी शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले प्रामाणिक विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पनि पेश गर्नुभयो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2076 र धितो पत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 पेश गर्नुभयो। यसअघि मन्त्री खतिवड़ाले चारै विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रतिनिधि सभाको बैठकमा राख्नु भएको थियो। बैठकको अनुमतिपछि ती विधेयक बैठकमा पेश गरिएको हो। बैठकले पूर्व सांसद श्रीराम श्रेष्ठको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। सभामुख अग्नि प्रसाद सापकोटाले 2048 सालमा नेपाली कांग्रेसका तर्फबाट राष्ट्रिय सभामा निर्वाचित श्रेष्ठको निधनमा प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बोलाइएको छ।
गोविन्द प्रसाद रिजालको नेतृत्वमा नेपाल राष्ट्रिय सनातन पार्टी जन्मिएको छ। राष्ट्रियता र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षा गर्ने उद्देश्यका साथ आफूहरू नयाँ पार्टी लिएर आएको अध्यक्ष रिजालले बताउनु भएको छ।
अध्यक्ष रिजालका अनुसार पार्टीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र यही माघ 5 गते प्राप्त गरेको थियो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त पार्टीले नेपाली माझ राष्ट्रियता र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षार्थ आवाज लिएर पुग्ने उद्देश्यका साथ पार्टी स्थापना भएको जनाएको हो। रिजालको नेतृत्वमा 28 सदस्यीय केन्द्रीय समिति गठन भएको छ। पत्रकार सम्मेलनमा रिजालले पछिल्लो समय नेपालबाट आयात मात्र बढेको सुनाउँदै यो परिपाटीले देशको अर्थतन्त्र चौपट बनिरहेको टिप्पणी गर्नुभयो।
अन्योन्याश्रित सम्बन्धमा खलल ल्याउने खोज्ने तत्त्वहरू सक्रिय रहेकोले त्यस्ता तत्त्व विरुद्ध आम नेपालीलाई सचेत गराई राष्ट्रिय एवं सामाजिक एकता र अखण्डताको जगलाई थप मजबुत बनाई आपसी भाइचारा र सद्भावलाई अझै परिपक्व बनाएर मुलुक निर्माणको एकीकृत प्रयासलाई बढावा दिने हरेक नेपाली नागरिक जोसँग नागरिकता पाउने अधिकार छ, उनीहरूले नागरिकता पाउनुपर्छ।
आफूहरूको पार्टीले आम नेपालीलाई एकै सूत्रमा उनेर सनातनी परम्पराको रक्षा गर्दै हिन्दू धर्म संस्कारको परिचय र पहिचानमा आँच आउन नदिन सदैव क्रियाशील रहने पनि उहाँले बताउनुभयो।
ललितपुर महानगरपालिकाले सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण सुरु गरेको छ। ललितपुर महानगरपालिकाको मंगलबार एक कार्यक्रमको आयोजना गरी सडक सञ्जाल र मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण सुरु गरेको हो।
कार्यक्रममा बोल्दै महानगरले नगरपालिकाभित्र सुशासन कायम गर्दै प्रदान गरिने सेवा सुविधालाई व्यवस्थित गर्न यो प्रणाली लागू गरेको मेयर चिरनबाबु महर्जनले बताउनुभयो। यो प्रणाली लागू भएपछि महानगरले उठाउने राजस्व समयमै उठाउन सहज हुनेदेखि नगरवासीले पाउने सेवा सुविधासम्म समयमै प्रदान गर्न सहज हुने उहाँको भनाइ छ। महानगरको वडा नम्बर 1 देखि 29 सम्म लगभग 88,000 घरहरूमा ब्लक नम्बर प्रदान गरिने प्रमुख महर्जनले जानकारी दिनुभयो। सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण गर्नका लागि महानगरको क्षेत्रफललाई 5वटा क्षेत्रमा विभाजन गरेर काम अगाडि बढाइने उहाँले बताउनुभयो। सडक सञ्जालमा आधारित घर नम्बर लागू गर्दा सडकको मुख्य चोकबाट दायाँतर्फ जोड नम्बर र बायाँतर्फ बिजोड नम्बर प्रदान गरिने उहाँले जानकारी दिनुभयो।
एकदमै सस्टेनेबल तवरले अगाडि बढ्नको निमित्त गर्नुपर्ने काम कुरा के के छ त्यसको निमित्त पनि तपाईँले एउटा हामीलाई चाहिँ सुझाव दिनुहोस् भनेर मैले उहाँसँग एउटा प्याकेजको पनि मैले अनुरोध गरेको छु। तसर्थ त्यो पनि पाऊँ ताकि अब सरले भने जस्तै अब विदिन नेक्स्ट 3 मन्थ्समा हाम्रो यो चाहिँ सबै काम कुरो सकिन्छ।
उक्त काम सम्पन्न गर्नका लागि महानगरपालिकाको समन्वयमा जियो स्पासियल सिस्टम प्राली, नेस्ट प्राली र इन्डोभेटिक कन्सल्ट प्रालीले आवश्यक तयारी पूरा गरिसकेको जनाएको छ। घर नम्बर वितरणको कामलाई सहज र चुस्त दुरुस्त बनाउनका लागि मेयरको संयोजकत्वमा निर्देशक 15 सदस्यीय निर्देशक समिति समेत गठन गरिएको छ। त्यस्तै गरी उपमेयरको संयोजकत्वमा 61 सदस्यीय समन्वय समिति गठनका लागि प्रस्ताव गरिएको छ। साथै सम्बन्धित वडा अध्यक्षको संयोजकत्वमा 7 सदस्यीय वडा समिति समन्वय समिति गठनका लागि प्रस्ताव गरिएको छ।
नाइस समाचारमा अझै समाचारहरू बाँकी छन्। अहिलेको लागि एकैछिन छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। अब बाँकी समाचारहरू।
नेपाल बङ्गलादेश बैंकले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सोमबार बालाजु औद्योगिक क्षेत्र स्थित रहेको इन्फिनिटी ल्याबमा 10वटा व्हिलचेयर CIL काठमाडौँद्वारा 10 जना अपाङ्गता भएका व्यक्तिहरूलाई हस्तान्तरण गरेको छ।
Balaju school of engineering and टेक्नोलोजीका विद्यार्थीहरूद्वारा CIL काठमाडौँको सहायतामा बनेका यी व्हीलचेयरहरू पहिलो पटक नेपालमै निर्माण गरिएको हो। यस्ता व्हीलचेयरहरू नेपालमै उत्पादन गर्दा विदेशी मुलुकहरूप्रति भर नपरी कम मूल्यमै उपलब्ध गराउन सकिने भएको छ। बैंकका नायब प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भूषण श्रेष्ठले CIL काठमाडौँका महासचिव गणेश केसीको उपस्थितिमा धादिङ, पोखरा, काठमाडौँ, बर्दिया, धनुषा, धनकुटा र सिन्धुलीका अपाङ्गता भएका व्यक्तिहरूलाई सो व्हीलचेयरहरू प्रदान गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै बैंकका नायब प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भूषण श्रेष्ठले अपाङ्ग व्यक्तिहरूलाई व्हीलचेयर हिँड्न सरल नै हो र यसले उहाँहरूको दैनिकी जीवनको गतिशीलतामा सहज पुर्याउने विश्वासका साथ व्हीलचेयर प्रदान गरिएको बताउनुभयो। साथै उहाँले यस्ता कार्यले नेपाली भई नेपालमै बनेका सामानलाई प्राथमिकता दिँदा देशको आर्थिक वृद्धि र देशलाई आत्मनिर्भर बनाउने सन्देश दिएको बताउनुभयो।
नाइस समाचारमा अब पालो आर्थिक समाचारको। कुखुराको मासुको भाउ बढाउने व्यवसायीलाई सरकारले कारबाही गर्ने भएको छ। कुखुराको मासुको भाउ अस्वाभाविक रूपमा बढाएर किलोको 420 रुपियाँ पुर्याउँदा पनि सरकार चुप रहेको भन्दै उपभोक्ताले आक्रोश व्यक्त गरिरहेका बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले व्यवसायीलाई कारबाही थाल्ने तयारी गरेको हो।
मूल्य बढ्नुको कारणबारे पोल्ट्री, दाना, अन्डा र कुखुरा पालक सङ्घलाई स्पष्टीकरण सोधेको र मंगलबारसम्म चित्तबुझ्दो जवाफ नआए बुधबारबाट कारबाही प्रक्रिया थाल्ने विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। डेढ महिना अघिसम्म 250 रुपियाँ किलो रहेको कुखुराको मासुको भाउ व्यापारीले 420 रुपियाँ पुर्याएका छन्। बिहे, वनभोज लगायतका कारण मासुको माग बढी हुने महिनामै व्यवसायीले मासुको भाउ बढाएका हुन्। व्यापारीले लागत मूल्य नपाएको भन्दै गएको मङ्सिर 29 गतेदेखि 10 दिनसम्म चल्ला र चल्ला उत्पादन गर्न ठिक्क पारेका अन्डा नष्ट गरेका थिए। त्यसको असर डेढ महिनापछि बजारमा देखिएको हो। यसैबीच यता चीनबाट आयात रोकिएसँगै लसुन झण्डै 3 गुणाले महँगो भएको छ। एक महिना अघि किलोको 245 रुपियाँ खुद्रा मूल्य रहेको लसुनको भाउ बढेर किलोको 605 रुपियाँ पुगेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। आयात बन्द भएसँगै व्यापारीले यसअघि नै ल्याएको लसुनको भाउ बढाएका हुन्। कोरोना भाइरसको संक्रमण बढेपछि चीनबाट आयात रोकिँदा लसुनको भाउ बढेको कालीमाटी थोक व्यवसायी सङ्घका अध्यक्ष भरत खतिवड़ाले बताउनुभयो। अहिले आयात ठप्प रहेको र गोदाममा भण्डारण गरिएको लसुन पनि सकिन लागेकोले अब केही दिनमा बजारमा सुकेको लसुन नपाइने उहाँको भनाइ छ। नेपालमा वर्षेनी करोडौं रुपियाँको सुकेको लसुन चीनबाट आयात हुने गरेको छ।
नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर त्रास फैलिएको कोरोना भाइरसका कारण हङकङ अस्पतालमा पनि एक व्यक्तिको मृत्यु भएको अस्पतालका प्रवक्ताले पुष्टि गर्नुभएको छ। हङकङका ती व्यक्तिलाई गत जनवरी 31मा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो।
मंगलबारसम्म चीनमा यस संक्रमणबाट मृत्यु हुनेको संख्या 425 पुगेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले जनाएको छ। यस भाइरसबाट संक्रमण भएका 2143 जनाको अवस्था अहिले गम्भीर रहेको बताइएको छ। भाइरस संक्रमण 396 जनालाई अस्पतालबाट घर फर्काइएको छ। हुबेई प्रान्तका सहायक गभर्नर सिआयो जुवाले उक्त प्रान्तमा स्वास्थ्य उपचार र सतर्कताको काममा कुनै कसर बाँकी नराखिएको सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो। उहाँले चीनले वुहानबाट भाइरस अन्यन्त्र फैलन नदिन विशेष सतर्कता अपनाएको पनि बताउनु भएको छ। यता चीनको केन्द्र सरकारले पनि वुहान लगायतका धेरै सहर बजारमा मानिसको आवतजावत रोक्नका साथै सवारी साधनहरू बन्द गरेको छ। यसअघि फिलिपिन्समा पनि आइतबार एकजनाको ज्यान गएको थियो। उनी पनि वुहानबाट गएका 44 वर्षीय चिनिया नागरिक रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। ती चिनिया नागरिकको मृत्यु भएको पुष्टि भए लगतै फिलिपिन्स सरकारले चीनबाट आउने विदेशी नागरिकको आवागमन बन्द गर्ने घोषणा गरेको छ।
अब खेलकुद समाचार। अमेरिकासँगको अभ्यास खेलमा नेपाल प्रेसिडेन्ट 11 37 रनले विजय भएको छ। 112 रनको लक्ष्य पछ्याएको अमेरिका 74 रनमा समेटिन पुगेको थियो। बुधबारदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने नेपाल, ओमन र अमेरिका बीचको आइसिसी विश्वकप लिग 2 अघि मंगलबार अभ्यास खेल आयोजना गरिएको हो।
मुलपानी मैदानमा नेपाल प्रेसिडेन्ट 11ले दिएको 122 रनको सामान्य लक्ष्य पूरा गर्न अमेरिका असफल रह्यो। नेपालले पहिला ब्याटिङ गर्दै 33.5 ओभरमा 111 रन बनाएको थियो। नेपालका दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके, जसमा सुभाष खकुरेलले 52 रनको अभिजित अर्धशतकीय पारी खेले। 89 बलको सामना गरेका उनले 5 चौका प्रहार गरे। त्यस्तै पवन सराफले 19 रन जोडे। बाँकी खेलाडी एकपछि अर्को रूपमा आउट भए। 15 रनमा पहिलो विकेट गुमाएको नेपाल 11ले 24 रनमा दोस्रो तथा 69 रनमा तेस्रो विकेट खेर फाल्यो। त्यसपछि पनि नेपालको विकेट झर्ने क्रम यतिमा रोकिएन। 81 रन बनाउँदा 5 विकेट खेर फालेको नेपाल अन्तः 111 रनमा अल आउट भयो। 112 रनको लक्ष्य पछ्याएको अमेरिकाको सुरुवात पनि राम्रो हुन सकेन। 3 रन हुँदा पहिलो विकेट गुमाएको अमेरिकाले 39 रन बनाउँदा 7 विकेट खेर फालेको थियो। अमेरिकाका स्टेभन टेलरले 28 तथा तिमिल पटेलले 20 रन जोड्न बाहेक अरूले दोहोरो अङ्कमा रन बनाएनन्। अमेरिका अन्तः 33.2 ओभरमा 74 रनमा रोकियो। अमेरिका सस्तैमा समेट्ने क्रममा नेपालका शेर मल्लले 4 विकेट दिँदा सागर ढकालले 3 तथा पवन सराफले 2 विकेट लिए। एक विकेट भुवन कार्कीको नाममा रह्यो।
नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। नेकपा पार्टीभित्र विवाद र कुनै गुट नरहेको प्रधानमन्त्री ओलीको दावी। सबै कार्यकर्तालाई न्यायपूर्ण र समतामूलक समाज निर्माणमा लाग्न आग्रह। कोरोना संक्रमणको बारेमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। चीनबाट नेपाल आउने यात्रुको क्वारेन्टाइनको व्यवस्था गर्न माग। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 425 पुग्यो। उपचार र सतर्कताको काममा कुनै कसर बाँकी नराख्न हुबे प्रान्तका सहायक गभर्नर सिआइयुको भनाई। र आइसिसी विश्वकपको अभ्यास खेलमा अमेरिका नेपाल प्रेसिडेन्टसँग 37 रनले पराजित। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।